माया गर्न आत्मा चाहिन्छ मेरा। तिम्रो अगाडि जो उभिएको छ त्यसको आत्मा मरिसक्यो।
हेलो नमस्ते सबैजनालाई सिने साथी नेपालमा आज म तपाईहरुको माझमा यो वर्षकै बहुप्रतीक्षित सिनेमा पिताम्बरको रिभ्यू लिएर आएको छु, जुन सिनेमाको निर्देशन कृषा चौलागाईले गरेकी छिन् भनेदेखि यो फिल्ममा प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, अनुविक्रम साई, सुरक्षा पन्त, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया, टीका पहाडी, सुरवीर पण्डित, विशाल पहाडी, दिव्य देव, सुपुष्पा भट्ट, दिव्या रायमाझी, गौरव विष्ट र गौरी मल्ल जस्ता कलाकारहरूको अभिनय रहेको छ। अनि यो फिल्म रिलिज हुनुभन्दा अगाडि यो फिल्मले सोसियल मिडिया र नेपाली सिनेमा इन्डस्ट्रीमा खत्रै हाइप क्रिएट गरेको थियो। अनि यो फिल्मले हाइप क्रिएट गरे जत्तिकै खत्रै छ कि यो फिल्म कस्तो छ त, मलाई यो फिल्म हेर्दा कस्तो लाग्यो त, सबै कुरा म भन्नेछु। अब मलाई यो फिल्म हेर्दै गर्दा फिल्मको सुरुबाट नै फिल्मले खत्रै तरिकाले ध्यान तानेको थियो। यस्तो लागिरहेको थियो कि म पुष्पा, बाहुबली कि त कुनै कल्की फिल्म हेरिरहेको छु। परासीको सेटिङमा जे जे घटनाहरू घट्छन् नि त्यही वरिपरि नै यो फिल्मको कहानी घुमेको छ। छोटोमा भन्नुपर्दा एउटा बच्चाले आफ्नो जन्म दर्ता नभएकै कारण जिल्ला स्तरीय परीक्षा दिन नपाउने स्थिति सृजना भइसकिसकेपछि त्यो बच्चा र उसको आमाको जीवनमा के के घटनाहरू घट्छन् र त्यो बच्चाले के के गर्छ, कसरी ठुलो भएपछि एक एकसित बदला लिन्छ, त्यो सबै कुरा हामीले फिल्ममा देख्न पाउँछौँ। फिल्म यस्तो बनेको छ कि साँच्चीकै हलबाट निस्किसकिसकेपछि तपाईँ आफै भन्नुहुन्छ कि एक्सन फिल्म भनेको त यस्तो होस्, जसले हरेक ढङ्गबाट साउथ र बलिउडको फिल्मलाई पनि टक्कर दिन सकोस्। यो फिल्ममा साँच्चीकै भन्ने हो भनेदेखि खोट लाउने कुरा नै केही पनि छैन, किनकि यो फिल्म यति राम्रोसँग लेखिएको छ, एकदमै सोचेर सम्झेर। अनि यो फिल्मले हामीलाई परासीको सेटिङमा यति मजाले बाँध्छ कि लाग्छ हामी त्यही गाउँमा बसेर एक एक पात्रको नजिक छौँ र सबै निहालिरहेको छौँ। अनि हरेक पात्रको क्यारेक्टर राइटिङ यति मजाले गरिएको छ कि कोही भन्दा कोही पात्र कम छैन। अनि सबै क्यारेक्टरको कति मजाले ब्याक स्टोरी देखाइएको छ। अनि यो स्टोरीभित्र यति धेरै सबप्लटहरू छ कि एक सेकेन्ड पनि ध्यान गयो कि सबै कुरा छुट्छ। त्यसैले यो फिल्म हेर्दै गर्दाखेरि एक एक सेकेन्ड पनि यो फिल्मले हाम्रो ध्यान छोड्दैन। त्यो परासीको वर्ल्डमा कस्तो मजाले बाँधेर राख्छ, साँच्चीकै बबाल नै फिल्म बनेको छ। अनि नेपालमा बनेका एक्सन फिल्महरू मध्ये नै नम्बर 1 मा र्याङ्क हुने खालको फिल्म बनेको छ यो। अनि कृषा चौलागाईलाई त मान्नै पर्छ, यो लेभलको फिल्म उपहार दिनुभयो नयाँ वर्षको मुखमा। त्यही माथि यति धेरै कलाकार कोही भन्दा कोही कम छैन, जो सबैको फेभरेट छन्। अनि यो फिल्ममा भएका कलाकारहरूले कस्तो अभिनय गरेका छन् त, अब लागौँ कलाकारहरूको अभिनयतिर। प्रदीप खड्का, साँच्चीकै भन्ने हो भने नेपाली सिनेमा इन्डस्ट्रीले पाएको एउटा हिरा हो प्रदीप। उहाँको पात्र यति गजबको छ अनि उहाँले जुन तरिकाले आफ्नो पात्रलाई न्याय दिनुभएको छ धेरै नै तारिफ योग्य छ। अनि साँच्चीकै अहिलेको पेरिफेरीमा यो पात्र प्रदीप बाहेक अरू कसैले गर्न सक्दैन थियो। अनि धेरै कुरा नखोलिकन भन्नुपर्दा प्रदीप खड्काले एकदमै गजबको काम गर्नुभएको छ यो फिल्ममा। त्यसै गरी दयाहाङ राई, उहाँ एउटा पुलिसको भूमिकामा हुनुहुन्छ, जो फिल्मको स्टोरीभित्र यस्तो सिचुएसनमा हुनुहुन्छ कि यता लागौँ कि उता लागौँ, तर यो फिल्मको लास्टमा उहाँ कता लाग्नुहुन्छ भन्ने कुरा प्रष्टसँगै देख्न पाउँछौँ। न कसैको दाई न कसैको भाइ, इन्सपेक्टर राई।
न कसैको दाई न कसैको भाइ, इन्सपेक्टर राई।
यो डायलग जस्तै दयाहाङ राईको अभिनय पनि निकै राम्रो छ फिल्ममा। त्यसै गरी सौगात मल्ल, यो फिल्म हेरिरहँदा मेरो आँखा सौगात मल्लतिर थियो, कति बेला उहाँको इन्ट्री हुन्छ भनेर। धेरै ढिला इन्ट्री भयो तर गजबकै इन्ट्री भयो। एउटा एसपीको भूमिका निभाउनु भएको छ उहाँले, जसको लागि कानुनभन्दा माथि केही छैन। अनि एउटा सिन छ उहाँको क्लाइमेक्समा, अन्धो कानुनवाला सिन, त्यो सिनलाई यति मजाले इम्प्रोभाइज गरिएको छ कि के भनौँ, यो लेभलको प्रयोग भएको छ यो फिल्ममा। त्यसै गरी प्रमोद अग्रहरी, परासीको राजा, जसले धेरै वर्षदेखि परासीमा राज गर्दै आएको छ, जसलाई आफ्नो स्वाभिमान र इज्जतभन्दा ठुलो कुरा केही पनि छैन, न त आफ्नो स्वास्नी नै। एउटा फिल्म खतरा हुन हिरो भन्दा खतरा भिलेन हुनुपर्छ भनिन्छ नि, अनि अहिलेको समयमा प्रमोद अग्रहरी भन्दा खतरा नेगेटिभ रोल गर्न सक्ने कोही पनि छैन भन्दा हुन्छ नेपाली सिनेमा इन्डस्ट्रीमा। बहुत गजबकै काम गर्नुभएको छ प्रमोद अग्रहरीले। त्यसै गरी दिव्य देव र अनुप विक्रम साई दुवैजना प्रमोद अग्रहरीको लागि काम गर्नुहुन्छ, राइट ह्यान्ड र लेफ्ट ह्यान्ड जस्तै। तर दुईजनामा एकजनाले वफादारी गर्न छोडेर परासीको राजा बन्ने सोच मनमा राखेको हुन्छ। को हो त त्यो? त्यो भने पिताम्बर हेरेपछि नै थाहा हुन्छ। अनि अनुप विक्रम साईलाई यो सिनेमामा एकदमै खतरा देखिएको छ र एकदमै राम्रो अभिनय गर्नुभएको छ। अनि दिव्यदेवको त जति तारिफ गरे पनि थाकिँदैन। सानो सानो आई मुभमेन्टले पनि स्टोरी टेल गरिरहेको हुन्छ उहाँको मनमा के चलिरहेको छ भनेर। अनि त्यो फिल्म हेर्दा तपाईँले प्रष्टै देख्न सक्नुहुन्छ।
अर्काको गुलामी धेरै गरियो।
त्यसै गरी दिव्या रायमाझी, दिलीप रायमाझीको छोरी भनेर अब चिनाइराख्नु पर्दैन, किनकि उहाँले यति राम्रो काम गर्नुभएको छ कि अब आफ्नै नामले उहाँ चिनिनुहुन्छ। एक्टर फिल्मबाट सफलता नपाए पनि यो पिताम्बरको सफलताले उहाँको जीवनमा साँच्चीकै नयाँ उमङ्ग ल्याउनेछ। निकै नै राम्रो काम गर्नुभएको छ दिव्या रायमाझीले। त्यसै गरी सुपुष्पा भट्ट, उहाँले प्रमोद अग्रहरीको छोरीको भूमिका निभाउनु भएको छ। फिल्ममा उहाँको भूमिका आजसम्म गरेको भन्दा एकदमै फरक छ र धेरै राम्रो काम गर्नुभएको छ उहाँले। अनि लास्टको एउटा सिन त एकदमै बबालै लाग्छ। त्यसै गरी सुरक्षा पन्त, एक हिसाबले सुरक्षा पन्तकै पात्रकै कारण यो फिल्म बनेको छ भन्दा फरक नपर्ला, किनकि जुन घटना उनीमा घट्छ र त्यही घटनाकै कारणले फिल्मको स्टोरी अगाडि बढ्छ। सुरक्षाले निकै राम्रोसँग अभिनय गरेकी छिन् र केही हदसम्म यो फिल्मले सुरक्षा पन्तको करियरमा एकदमै राम्रो उपलब्धि दिनेवाला छ। त्यसै गरी रविन्द्र झा, उहाँ नि एउटा प्रहरीको भूमिकामा हुनुहुन्छ यो फिल्ममा, जो दयाहाङ राई भएको हरेक सिनमा हुनुहुन्छ। धेरै केही छैन तर पनि उहाँ हुनुहुन्छ अनि सदा चाहिँ राम्रो काम गर्नुभएको छ। त्यसै गरी टीका पहाडी, उहाँको फिल्ममा थोरै रोल छ तर कहानीमा ठुलो भूमिका छ अनि उहाँको अभिनय एकदमै राम्रो छ। त्यसैगरी विशाल पहाडी, उहाँलाई यो फिल्ममा त्यो परासीको सेटिङमा गजबकै देखिएको छ अनि उहाँ जति बेरसम्म फिल्ममा देखिनुहुन्छ मनपर्छ, उहाँको अभिनय धेरै नै मनपर्छ। त्यसैगरी गौरव विष्ट प्रदीप खड्काको साथीको भूमिका निभाउनु भएको छ, एउटा सच्चा साथी जसले धेरै नै साथ दिन्छ अनि फिल्ममा उहाँको काम राम्रैसँग देख्न सकिन्छ। इन्टरभल हुनु 2 मिनट अगाडि र इन्टरभल पछिको 2 मिनटसम्ममा भएको कुराले त आङ सिरिङ्गै बनाउँछ। एकदमै राम्रोसँग अभिनय गर्नुभएको छ उहाँले। त्यसैगरी कामेश्वर चौरासिया, फिल्मको सुरुवातमै हामीले उहाँलाई देख्न सक्छौँ अनि उहाँ जति बेला फिल्ममा देखिनुहुन्छ एकदमै राम्रोसँग अभिनय गर्नुभएको छ। त्यस्तै गरी सुरवीर पण्डित, उहाँले दिव्या राईमाझीको बुवाको भूमिका निभाउनु भएको छ फिल्ममा अनि यो फिल्मको एउटा इम्पोर्टेन्ट पात्र हुनुहुन्छ उहाँ अनि उहाँले सदाझै एकदमै राम्रो अभिनय गर्नुभएको छ। त्यसै गरी हामीले यो फिल्ममा गौरी मल्ललाई पनि देख्न सक्छौँ, थोरै छ तर राम्रो छ। अनि त्यो सँगसँगै हामीले यो फिल्ममा कुनै एउटा एक्टरलाई पनि क्यामियोको रूपमा देख्न सक्छौँ जसको कारणले त्यो बच्चाले जन्म दर्ता पाएन। त्यो एक्टर को हो त त्यो पिताम्बर हेरेपछि नै थाहा हुन्छ। त्यो कुरा फिल्मको लास्टमा रिभिल हुन्छ अनि सँगसँगै पिताम्बर 2 आउने कुरा पनि फिल्मको अन्तिममै थाहा हुन्छ। त्यसै गरी अब यो फिल्मको डिरेक्सनको कुरा गर्नुपर्दा कृषा चौलागाईले यति मजाले यो फिल्मको निर्देशन गर्नुभएको छ कि साँच्चीकै तारिफ गर्नै पर्छ। यति धेरै स्टार कास्टहरूलाई यो फिल्ममा समेटेर अनि यो लेभलको रिजल्ट निकाल्नु त्यो धेरै नै खतरा मान्छेले मात्र गर्न सक्छ। अनि कृषा चौलागाई खत्रै डिरेक्टर हो। मैले धेरै ठाउँमा फिमेल डिरेक्टरहरू मध्येको बाघ हो कृषा चौलागाई भनेर सुनेको थिएँ, तर यो फिल्म हेरिसकिसकेपछि म भन्छु कुनै पनि मेल डिरेक्टरले यो लेभलको फिल्म बनाएको छैन जुन कृषा चौलागाईले यो पिताम्बर फिल्म बनाएर देखाउनु भएको छ। अनि धेरै नै रेस्पेक्ट टु you ma'am, अनि पिताम्बर 2 झन् खत्रै बनोस्। त्यसै गरी यो फिल्मको राइटिङ र डायलगको कुरा गर्नुपर्दा प्रदीप भारद्वाज र अभिमन्यु निरावीले लेखेको यो फिल्मको स्क्रिप्ट नै यति राम्रो छ कि साँच्चीकै यो लेभलको स्क्रिप्ट चाहिन्छ अनि बल्ल राम्रो एक्सन फिल्म बन्छ। अनि यो फिल्मको हरेक डायलगहरू यति दमदार छ कि हरेक डायलगले एक एक मिनिङ क्यारी गरेको छ। चाहे त्यो प्रदीपले दयालाई पुलिस स्टेसनमा भनेको बार्बरिकवाला डायलग होस्, चाहे सुपुष्पा भट्टले प्रमोद अग्रहरीलाई म हजुर हारेको देख्न सक्दिनँ बाबा भन्ने डायलग होस्, सबै डायलगहरू एक एक मिनिङफुल छन् र फिल्म हेर्दा एकदमै मजा आउँछ। त्यसै गरी यो फिल्मको सिनेमाटोग्राफीको कुरा गर्नुपर्दाखेरि एउटा फिल्म खतरा हुनको लागि धेरै नै कुराहरू चाहिन्छ, तीमध्येको एक हो क्यामेरा। अनि पुरुषोत्तम प्रधानले जुन तरिकाले काम गर्नुभएको छ यो फिल्ममा, उहाँको लाइफकै बेस्ट काम भन्दा फरक नपर्ला। एक एक सर्टले एक एक मिनिङ क्यारी गरेको छ अनि गजबकै काम गर्नुभएको छ यो सिनेमामा उहाँले। त्यसै गरी यो फिल्मको एडिटिङ पनि राम्रै लाग्यो। अनि छुट्याउनै नहुने कुरा भनेको यो फिल्मको मेरुदण्ड नै यो फिल्मको बीजीएम हो। धेरै सिनहरू विदाउट डायलग बीजीएम मात्रै युज भएर एकदमै खतरा पावरफुल देखिएको छ, एकदमै बबालै भाइब्स क्रिएट गरेको छ यो फिल्मको बीजीएमले अनि एकदमै टप नच छ यो फिल्मको बीजीएम। त्यस्तै गरी म यो फिल्मलाई 5मा 4.5 रेटिङ दिन चाहन्छु। अनि यो फिल्म सबैजनाले हेर्नै पर्ने फिल्म बनेको छ। तपाईँहरू साउथको फिल्म पर्खिनुहुन्छ, राम्रो बलिउड फिल्म पर्खिनुहुन्छ, तर हाम्रो आफ्नो नेपालमै बनेको यो पिताम्बर भन्ने फिल्म हेर्नुहोस्। जति पनि ठुला ठुला साउथका र बलिउडका फिल्महरू छन् सबै फिल्मको झझल्को यो पिताम्बर फिल्मले मेटाइदिन्छ। अनि साँच्चीकै तपाईँहरू एक्सन फिल्म मन पराउनुहुन्छ भने यो फिल्म तपाईँले छोड्नै हुन्न, हेर्नै पर्ने हुन्छ, किनकि यो त पार्ट 1 मात्रै हो, पार्ट 2 त आउने बाँकी छ। अनि तपाईँहरूले पनि यो फिल्म हेरिसकिसकेपछि तपाईँलाई कस्तो लाग्छ के लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि यस्तै यस्तै अन्य फिल्महरूको रिभ्यूको लागि हाम्रो यो भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै, अर्को सिनेमाको रिभ्यू लिएर नआउन्जेलसम्मको लागि बाई।